राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी श्रीमती एवं उद्यमी निकिता पौडेल लामिछानेले आफूमाथि मिडिया ट्रायल भएको बताएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै लामिछानेले आफूमाथि श्रीमान हिरासतमा रहेका बेला मिडियाहरूले पुरुषार्थ देखाएको बताएकी हुन्। विभिन्न सञ्चार माध्यमले आफूले सहकारीको यति रकम खाएको भन्दै अनुमानका भरमा समाचार लेखेको बताउँदै पौडेलले मिडियाले आफूमाथि पुरुषार्थ देखाएको बताएकी हुन्। खाता मेरो हो, यति उति पैसा छ भनेर आआफ्नै अनुमान लगाउनुभन्दा सोधेको भए बताइदिन्थे नि, लामिछानेले लेखेकी छिन्। श्रीमान हिरासतमा भएको बेला म माथि मिडियाले देखाएको पुरुषार्थ अगाडि समाज मूक दर्शक बनेकोमा झनै आश्चर्यमा छु, उनले भनिन्। यस्तै उनले आफूलाई कुनै मिडियाले 15 करोड, कुनै मिडियाले 25 र कसैले 50 करोड खाएको बताउने गरेको, तर आफूले 4 करोडमा किनेको घरको किस्ता अझै तिरिरहेको बताएकी छन्। उनले लेखेकी छन्, आज बिहानै बुवाले फोनमा हाँस्दै सोध्नुभयो, तिमीसँग त त्यत्रो पैसा रहेछ, कुनै मिडियाले 15, कुनै मिडियाले 25 त कसैले 50 करोड, तिमीसँग छ चाहिँ कति, अलिकति मलाई पनि देऊ न। मैले पनि हाँस्दै भने, त्यत्रो पैसा भएरै त होला 4 करोडमा किनेको घरको किस्ता आजसम्म तिर्दैछु। उद्यमी लामिछानेले आफूले आफ्नै सम्पूर्ण ब्याङ्किङ कारोबार प्रहरीलाई बुझाइसकेको, तर मिडियाले धर्म छोडेर संवेदनहीन भएको देख्दा दया लागेर आएको बताएकी छन्।